श्रीमद्भगवद्गीता अध्याय 12 भक्ति योग श्लोक 6 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, येतु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्पराः अनन्ये नैव योगेन माम ध्यायन्त उपासते। परन्तु जो मेरो परायण रहेका भक्तजनहरू सम्पूर्ण कर्म ममा नै अर्पण गरेर म सगुण रूप परमेश्वरको नै अनन्य भक्तियोगद्वारा निरन्तर ध्यान र उपासना गरिकन बस्दछन्। भक्ति ईश्वरसँग वैयक्तिक सम्बन्धको विज्ञान हो। प्रेममा पनि हामी कोही व्यक्तिसँग सम्बन्ध बनाउँछौँ, तर प्रेममा सिमाना हुन्छ। भक्तिको प्रारम्भ पनि प्रेम नै हो। हृदयमा प्रेम नजागिकन भक्ति कहिले पनि जन्मिँदैन। तर भक्तिमा कोही व्यक्तिसँग मात्रै सम्बन्ध नभएर सर्वसँग सम्बन्ध स्थापित हुन्छ र त्यही सर्व मैले जहाँ देख्दछु त्यो सम्पूर्ण ब्रह्माण्ड जहाँ अवतरित भएको म पाउँछु, त्यो रूपसँग मेरो सम्बन्ध बन्न थाल्छ। प्रेममा पनि निजी र वैयक्तिक सम्बन्ध हुन्छ, तर सीमितसँग हुन्छ। भक्तिमा असीमितसँग सम्बन्ध हुन्छ। यदि म मेरो गुरुमा असीमित देख्दछु भने मैले गुरुको शरीरभन्दा पर देख्न थालेँ, बल्ल भक्ति प्रारम्भ हुन्छ। यदि म मेरो गुरुलाई शरीरको रूपमा वा केही विचारको केन्द्रको रूपमा, एउटा दर्शन शास्त्रीको रूपमा, विचारकको रूपमा, शिक्षकको रूपमा मात्रै देख्दछु भने प्रेमको पहिलो सिँढीको मात्रै मलाई अनुभव छ। तर त्यही सद्गुरुमा यदि म ब्रह्माण्ड उत्रिएको देखेको छु, सीमित शरीरले जुन कुरालाई देखाउँदैन त्यसलाई पनि देख्दछु भने बल्ल भक्तिको सम्बन्ध प्रारम्भ हुन्छ। जहाँ पनि म शरीर देख्छु, वस्तुहरू देख्छु, शरीरले दुईटा काम गर्छ। एउटा त शरीरले व्यक्तिलाई देखाउँछ, शरीरै नहुने भए व्यक्ति कहाँबाट देख्नु र मैले। तर शरीरले अर्को एउटा काम गर्छ, एउटा देखाउने काम गर्छ, एउटा लुकाउने काम गर्छ। शरीरले अव्यक्तलाई लुकाइदिन्छ, निराकारलाई लुकाइदिन्छ शरीरले, र सानो साकारको रूपमा मात्रै व्यक्त गराइदिन्छ। त्यसकारणले शरीर महत्त्वपूर्ण छ पनि छैन पनि। शरीरसँग मात्रै मेरो सम्बन्ध रह्यो, गुरुलाई मैले वैयक्तिक रूपमा मात्रै चिने, उसको शरीर, उसले दिएको ज्ञान गुणसँग मेरो सम्बन्ध छ भने म प्रेमभन्दा माथि उठ्न सक्दिनँ, भक्तिमा म जानै सक्दिनँ। त्यसकारणले भक्तिका सारा सूत्रहरू सिधै ईश्वरसँग सम्बन्ध बनाउने कलासँग सम्बन्धित छन्। मैले सद्गुरुसँग सम्बन्ध बनाएँ भने पनि गुरुको माध्यमबाट जुन ब्रह्माण्डको मूल गुरु छ, जगद्गुरु छ, त्यसैसँग सम्बन्ध बनाउने हो। गुरु एउटा बहाना हो र एउटा बिन्दुमा गुरु हराउँछ। गुरु त तपाईँको जीवनबाट ओझेल हुन्छ कुनै दिन, हुनुपर्छ। र सद्गुरुलाई त्यो कला आउँछ कि त्यो तपाईँको जीवनबाट ओझेल होस्, ताकि तपाईँ र ईश्वरको बिचमा कुनै पनि व्यवधान नबनोस्, सिधै प्रत्यक्ष सम्बन्ध बनोस्। जसरी अघि हामी हेरौँ त, दीप प्रज्वलन गर्दै थियौँ। दीप प्रज्वलन गर्ने क्रममा के गर्यौँ? दीपलाई प्रकाशित गऱ्यौँ, बाल्यौँ। त्योभन्दा पहिले आगो कहाँ थियो? छन् त थियो कहीँ, तर त्यो सलाई वा लाइटर अनि त्यहाँ रहेको इन्धनको संयोगबाट बन्यो। त्यो इन्धन जतिसुकै भए पनि त्यहाँ अग्नि तत्त्व नभएको भए त्यो बल्थ्यो, त्यो अग्निको रूपमा देखा पर्थ्यो। गुरुले अग्नि तत्त्व दिन्छ, सद्गुरुले, र तपाईँको हृदयलाई जलाउँछ।
हृदय जलेपछि त्यहाँबाट जुन महाअग्नि प्रकट हुन्छ, त्यो अग्निकै पूजा हो, त्यही अग्निप्रति समर्पण हो। दीप प्रज्वलन भनेको के हो? त्यही अग्निप्रति समर्पण हो। नदेखिएको कुरा व्यक्त भयो, त्यो देख्न सक्ने खुबी हो भक्ति। थिएन त्यो अग्नि पहिले, त्यो ज्योति थिएन, त्यो प्रकाश थिएन, लुकेको थियो, दबेको थियो, तर प्रकट भयो। त्यो सलाई मात्रै हुँदा पनि हुँदैन थियो, बाती मात्रै पनि हुँदा हुँदैन थियो। शिष्य बाती बनेर आएको छ, गुरु सलाई अग्नि बनेर आएको छ, तर आफैमा दुईटा केही पनि छैनन्। दुईटाको स्वतन्त्र अस्तित्व तपाईँले हेर्नुभयो भने केही पनि छैन। जब दुईटा सँगै आउँछन् त्यसपछि अव्यक्त व्यक्त बन्न थाल्छ। आजका सूत्रहरू यिनै विषयसँग सम्बन्धित छन्। भगवान कृष्ण भन्नुहुन्छ, हेर अर्जुन, अघिल्लो सूत्रहरूमा, अघिल्ला दुईटा सूत्रहरूमा, तीनवटा सूत्रहरूमा ज्ञानयोगीको चर्चा गर्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो कि हेर अर्जुन, देहाभिमान जुन छ, शरीरसँग जोडिएको जुन अहङ्कार छ, त्यो अहङ्कारको कारणले ज्ञानीहरूको पतन हुने खतरा हुन्छ। किनभने सबै कुरा छोड्छन् ज्ञानी, धन पनि छोड्छन्, परिवार पनि छोड्न चाहन्छन्, छोड्छन्, कुलत छ त्यो पनि छोड्छन्, लुगा पनि एक जोडी भए पुग्छ, बडो त्यागी प्रवृत्तिका हुन्छन्, सबै कुरा छोड्छन्, तर अहङ्कार भने छोड्न सक्दैनन्। र जे छोड्नु पर्ने हो त्यो चाहिँ छोड्दैनन्। त्यही अहङ्कारलाई देहाभिमान भनियो। त्यो देहाभिमानबाट पीडित भएको हुनाले ज्ञानीहरू सिधै ममा आइपुग्न निकै गाह्रो हुन्छ अर्जुन, बडो कष्टकर हुन्छ ज्ञानीलाई। भक्तलाई किन सजिलो हुन्छ यहाँ बताउँदै हुनुहुन्छ। अब कसरी सजिलो हुन्छ? ये तु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्पराः। भक्तले के गर्छ? सबै कर्महरू नै ईश्वरलाई समर्पित गरिदिन्छ। हेर्नुहोस् है त भक्तको तरिका। उसले भन्छ, यो ज्ञानीले के भन्छ? यो प्रकृति हो, प्रकृतिसँग मैले सम्बन्ध बनाउनुहुन्न, यो ईश्वर हो, ईश्वरसँग मैले सम्बन्ध बनाउनु पर्छ भनेर ज्ञानीले दुईमा तोड्छ। पुरै ज्ञानको प्रक्रिया के हो? प्रकृतिबाट अलग हौँ र पुरुषसँग जोडिन थालौँ, त्यही त हो ज्ञानको प्रक्रिया। भक्त के भन्छ भने, मलाई यो यति बाँड्न पनि आउँदैन भगवान्, त्यो काम पनि तैँ गर। उसले भन्छ, जे पनि छ मेरो जीवनमा, जे पनि छ, म तिमीलाई पूर्ण रूपेण समर्पित गर्छु, सबै कर्महरू म समर्पण गर्छु। र ध्यान दिनुहोला, हाम्रो जति पनि अहङ्कार छ सबै कर्मसँग सम्बन्धित छ। मैले यो गरेँ वा गरिनँ, यहाँ सफल भएँ यहाँ भइनँ, त्यसैसँग सम्बन्धित अहङ्कार छ जम्मै। धनको अहङ्कार पनि कर्मबाट जन्मिएको हो। शरीरको सौन्दर्य, शरीरको यौवन लगायतको अहङ्कार पनि त्यहीबाट जन्मिएको, ज्ञानको अहङ्कार पनि त्यही कर्मबाट जन्मिएको। प्रारम्भमा अहङ्कार कर्मबाट बन्छ। अहङ्कारको जुन मसिनो सम्भावना व्यक्तिभित्र हुन्छ, त्यो कर्मले त्यो सम्भावनालाई प्रगाढ बनाउँदै बनाउँदै लैजान्छ र हरेक कर्मपछि व्यक्ति सफल भयो भने पनि अभिमानी बन्छ, असफल भए पनि अभिमानी बन्न थाल्छ। या त त्यहाँबाट सुख बोक्छ या दुःख बोक्छ। सुख र दुःख दुवैले मेरो अहङ्कार बढाउन थाल्छन्। त्यही भएर सूत्र के भन्छ कि ममा नै सबै कर्म समर्पित गरिदेऊ। अब यो कर्म ऊ कर्म भनि नै रहेन। लौकिक कर्म र आध्यात्मिक वा धार्मिक कर्म दुवै। साधारणतया हामी पूजापाठ गऱ्यौँ, जप व्रत गऱ्यौँ भने त ईश्वरमा समर्पित गर्छौँ, तर लौकिक कर्म भने हामी समर्पित गर्दैनौँ। यो त भक्तिको कुनै तरिकै भएन। भक्त के भन्छ, भगवान मेरो लागि जे पनि गर्छु सबै तेरै कर्म हो। त्यसकारणले हरेक कर्म ईश्वरलाई समर्पित गरिदिन्छु। कर्म नै मैले ईश्वरलाई समर्पित गरिदिएँ भने कर्मबाट आउने अभिमान कहाँ जान्छ त? अब कहाँबाट बच्ने ममा अब अभिमान? ज्ञानीले चाहिँ यो प्रकृति हो, प्रकृतिबाट म अलग हुँ, म त आत्मा हुँ, म चेतना हुँ, यो प्रकृति हो, यो माया हो, साधो आवे जावे सो माया, यो माया हो भनेर छुट्याउँदैन भक्तले। भक्तले भन्छ कि म जे पनि कर्म गर्छु भगवान्, अब मलाई मन्दिरमा पनि तिमीले लैजाने होला, भट्टीमा पनि तिमीले लाने होला, तर म जहाँ पनि पुग्छु एउटा काम चाहिँ म गर्छु, जे पनि गर्छु तिमीलाई समर्पित भएर गर्छु। थाहा छैन मेरो जीवनले मलाई जहाँ पुर्याउँछ। भक्त जीवनसँग राजी हुन्छ। र मैले मेरो जीवनमा पनि यही देखिरहेको छु, जो मान्छे मलाई चाहिन्छ जीवनमा जोडिँदै जोडिँदै आउँछ, जो मान्छे चाहिँदैन ऊ बिस्तारै बिस्तारै परपर हुन थालिहाल्छ। उसैले आयोजना गरिरहेको छ। जीवन विज्ञानमा पनि हामीले देखिरहेको छौँ, जो यहाँ बसेर प्रगति गर्न सक्छ बसेर प्रगति गर्छ, जो सक्दैन वरपर वरपर लाग्न थालिहाल्छ। किन? गुरु जब समर्पित छ, त्यति नै समर्पणले भरिएको व्यक्ति मात्रै त्यो गुरुसँग यात्रा गर्न सक्छ। समर्पणभन्दा कम भएको व्यक्ति तपाईँले हेर्नुहोला, तपाईँको हृदयमा समर्पण छैन भने तपाईँ गुरुबाट उछुटिने हुनेछ। र ईश्वरले कुनै न कुनै बहाना बनाउँछ ताकि गुरुको पनि समय बर्बाद नहोस्, बचोस्। गलत मान्छेसँग काम गर्नु धेरै मजा आउँदैन। जसको नियत साफ छ, जसलाई जीवनमा एउटा ईश्वरप्रति समर्पित हुनु छ, जसलाई वास्तवमै भक्तिरस प्राप्त गर्नु छ, उसँग काम गर्न मात्रै आनन्द आउँछ। र बिस्तारै बिस्तारै त्यो व्यक्तिले उसको हृदयमा ठाउँ दिन्छ जहाँ गुरुले दिव्य प्रेम हालिदियोस्। होइन भने त यति धेरै बिग्रिएको छ कि दिव्य प्रेम कहाँ हाल्ने, ठाउँै छैन हृदयमा, कहाँ हाल्छ दिव्य प्रेम? जुन प्रेमको, दिव्य प्रेमको माध्यमबाट प्रेम लक्षणा भक्ति जन्मियोस्, जुन दिव्य प्रेमको माध्यमबाट ईश्वरसँग सम्बन्ध स्थापित हुन सकोस्, त्यो दिव्य प्रेम हाल्ने ठाउँ खोइ, भाँडो खोइ, पात्रता खोइ। त्यसकारणले गुरुसँग बडो निकटसँग धैर्यवान तरिकाले बिस्तारै बिस्तारै काम गर्नुपर्छ र अत्यन्तै दीर्घकालीन समर्पण चाहिन्छ। नत्र व्यक्तिले के गर्छ? ध्यान गर्छ, ध्यान पनि मैले मेरै लागि गरेँ भन्छ। ध्यान जस्तो कृत्य मैले मेरो लागि कसरी गरौँला? कुनै पनि कृत्य जब म ईश्वर समर्पित गरेर गर्दछु, बल्ल मेरो देहाभिमान नष्ट हुन थाल्छ। त पहिलो यो सूत्र, सबै कर्महरू ममा समर्पण गरेर गर, किनभने तिमीले जीवनको नियम हेऱ्यौ भने तिमीले कर्म गर्ने होइन, कर्म त म गरिरहेको छु, तिमी माध्यम मात्रै हौ। म देखिरहन्छु हरेक दिनमा जे हुनुपर्ने त्यही भइरहेछ आफै, बस जे हुनुपर्ने, जुन काम बन्नुपर्ने आफै बनिरहेको छ, जुन काम नबन्नुपर्ने आफै नबनिरहेको छ, जुन मान्छे साथमा आउनुपर्ने त्यो मान्छे साथमा आइरहेको छ, जुन मान्छे साथमा नआउनु ठिक हुने त्यो मान्छे आफै गइरहेको छ। यो सबै भइरहेको छ जीवनमा। किन? कर्ता भक्त रहँदैन, कर्ता ईश्वर हो। काम त उसको भइरहेको छ, मात्र यति बोझ, अहिले मैले के बोझ बोकेको छु, यो काम मैले गरेको होला भन्ने बोझ बोकेको छु, त्यही बोझले त मलाई तोडेको छ। अर्को भन्नुहुन्छ भगवान कि मतपराहा, जो मेरो परायण भएका छन्। मेरो परायण भनेको के हो? मैले ईश्वर नै एकमात्र सर्वश्रेष्ठ तत्त्व हो मेरो जीवनको, र मैले त्यसैलाई पाउनु छ है भन्ने भित्र तोकेको छु, भित्रबाट म निष्कर्षमा पुगेको छु भने त्यसलाई पारायण भएको भन्ने बुझिन्छ। सर्वश्रेष्ठ त्यही हो, अरू केही पनि त्यसको अगाडि मेरो लागि सर्वश्रेष्ठ होइन। मेरो पहिलो प्राथमिकता ईश्वर हो, पहिलो प्राथमिकता। र पहिलो प्राथमिकता त्यो हो, ईश्वर हो, र त्यो पाउनको लागि नै म निरन्तर अभ्यासरत छु है भन्ने मलाई भित्रबाट यकिन छ भने जीवनमा जुन भाव जन्मिन्छ त्यसलाई परायण भनिन्छ। सर्वश्रेष्ठको भाव र परम प्रापणीयको भाव, बस यति दुईटा भाव। यो दुईटा नभइकन कर्म ईश्वरमा कसैले समर्पितै गर्न सक्दैन। हेर्नु त, यी सूत्रहरू एकअर्कासँग जोडिएका छन्। त्यसपछि के भन्नुहुन्छ? अनन्य नैव योगेन माम ध्यायेन्त उपासते। अनन्य योगद्वारा, अनन्य योग भनेको के हो? अलग होइन भनेको के हो? त्यस्तो योग जुन योगले मलाई 24 घण्टा ईश्वरसँग सम्बन्ध स्थापित गरोस्, त्यो भनेको के हो? मैले मेरो जीवनमा तरिका खोज्नुपर्छ। के गरेँ भने म ईश्वरसँग 24 घण्टा स्मरणमा रहन्छु, ईश्वर स्मरण 24 घण्टा मलाई आओस्, के गरेँ भने हुन्छ त्यो? मैले जे गर्दा मैले आउन सक्छ। सबैभन्दा सुन्दर उपाय त ध्यान हो। किनभने मैले 1 घन्टा ध्यानको अनुभव गरेँ भने पनि त्यो ध्यानले बाँकी रहेको 23 घन्टालाई आच्छादित गर्छ। ध्यानले एक प्रकारको चेतना जुन बनाउँछ, त्यो चेतना 24 घन्टासम्म स्खलित हुन पाउँदैन। ऋषिहरूले खोजेको सर्वश्रेष्ठ अनन्य योगको विज्ञानलाई ध्यान भनिन्छ। ध्यानले म भित्र यस्तो एउटा आभामण्डलको निर्माण गर्छ जहाँबाट म ईश्वरसँग 24 घन्टा जोडिराख्न सक्छु। त्यो बाहेक मान्छेले विभिन्न तरिका गरे, कसैले मन्त्र जाप गरे, कति बेर गरौँ मैले मन्त्र जाप, मन्त्र फेरि मुखबाट हुन्छ, मेरो मन मेरो हृदय कसरी जोड्ने? जोडिनु त मैले मेरो आत्मासम्मलाई त्यहाँ पुर्याउनु पर्छ। पूजाका विधिहरू गरे, अनुष्ठानका विधिहरू गरे, तर यी सबै कर्मकाण्डमा सीमित भए। कुनै दिन कर्मकाण्डमा पनि गरिमा थियो। लामो संस्कारले कर्मकाण्डबाट पनि व्यक्तिले केही महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्थ्यो, तर कर्मकाण्डका पूर्व संस्कारहरू सबै मरेर गए। अब न मन्त्रले, न जापले, न पूजा अर्चनाले म सिधा सम्बन्ध स्थापित गर्न सक्छु, 24 घन्टाको अनन्य योगमा जान सक्छु। अनन्य योगमा जानको लागि मसँग मैले आफ्नो आत्मगुफामा ईश्वरको अनुभूति गर्नुपर्छ। र एकपटक म भित्र ईश्वरको अनुभूति भयो भने त्यो ईश्वरलाई म बार बार सम्झिन सक्छु। अहिले त देखेकै छैन, कसलाई सम्झिनुहुन्छ, कसलाई सम्झिनुहुन्छ ईश्वरको रूपमा? अहिले त जसलाई सम्झे पनि गलत मात्रै हुन्छ, ध्यान दिनु होला। त्यसकारणले ऋषिहरूको प्रणाली के थियो? 7 वर्षको उमेरसम्ममा व्रतबन्ध गरिदिन्थे, चूडाकर्म गरिदिन्थे र आफ्नो आत्मगुफामा रहेको ओमकार रूपी परमात्मासँग परिचय गराइदिन्थे। पहिलो पटक परिचय हुन्थ्यो त्यो। अब निरन्तर त्यो ईश्वरलाई सम्झिन सक्थ्यो, अनन्य योग हुन सक्थ्यो जीवनभर त्यो बालकको। अब हामीले उपनयन संस्कार जस्तो, व्रतबन्ध जस्तो संस्कारलाई हामीले औपचारिकता बनाइदियौँ। अब यहाँ केही पनि रहेन बाँकी। अब कसरी जोडिने मैले? त्यसकारणले जीवन विज्ञानको प्रणाली हेर्नुहोस् कि बोध विज्ञान लय विज्ञान कार्यक्रममा हामी आत्मगुफासँग ईश्वरसँग जोडिन्छौँ आफ्नै आत्मगुफाको माध्यमबाट। एकपटक त्यससँग जोडिएपछि बार बार याद आउन सजिलो हुन्छ, अनन्य योग बन्न थाल्छ। र त्यसैको त्यही अनन्य योगको अनन्य योग, त्यसैको ध्यान र त्यसैको उपासना, उपासना भनेको के हो? तल बस्नु। तल बस्नु भनेको के हो? ईश्वर म माथि छ है, 24 घन्टा मसँग छ है भन्ने याद गर्नु। 24 घन्टा मसँग छ है भन्ने याद गर्नु। माम ध्यायेन्त उपासते, मलाई ध्यान गर्छ, उपासना गर्छ जसले मलाई सम्झिन्छ। त तीनवटा शर्त भए। पहिलो, सबै कर्महरू ममा समर्पित गर। दोस्रो, कर्म समर्पित गर्यौ तर ईश्वर पारायण भएका छैनौ भने तिम्रो कर्म वास्तवमै समर्पित हुँदैन। कर्म समर्पित मनले गर्छ। अब ध्यान दिनु होला यहाँनिर, कर्म समर्पित मनले गर्छ। अनन्य योग, कर्म समर्पित भइसकेपछि पारायण बुद्धि हुन्छ। कर्मको समर्पण मनद्वारा हुन्छ, पारायण बुद्धिद्वारा हुन्छ। किनभने मेरो बुद्धिले पहिले ईश्वर नै मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो भन्ने देख्नुपर्छ मेरो बुद्धिले, र मेरो बुद्धि सदाको लागि राजी हुनुपर्छ। त्यसैलाई पारायण हुनु भनिन्छ। कर्म समर्पित गर्दाखेरि मेरो मन राजी भयो, मन गयो। पारायण हुँदाखेरि बुद्धि समर्पित भयो, अनन्य योगमा हृदय समर्पित भयो। के बच्यो अब? केही पनि बचेन। बाँकी रहेको सबै अनन्य योगमा समर्पित भयो, ध्यानबाट समर्पित भयो, गयो। यसरी मसँग भएका जे पनि छन् सबै ईश्वरमा समर्पण गर्दै गर्दै जाने हो। अब यहाँ एउटा प्रश्न बार बार उठ्छ मनुष्यको मनमा, र जतिले पनि गीताको यो श्लोकको टीका लेखेका छन् ती सबैले उठाएका छन् प्रश्न। त्यो के हो भने सबै कर्म ममा समर्पण गर वा चढाऊ भनेर भगवान भन्नुहुन्छ। यसको अर्थ के तिमी कर्म गर्न छाड भन्ने हो? त्यसमा त सिधै भन्नुहुन्थ्यो होला नि कि कर्म गर्न तिमी बन्द गर अर्जुन। कर्म गर्न बन्द गर्न सकिँदैन भन्ने त अध्याय 3 मै आइसक्यो। प्रकृति क्रियमाणानि गुणै कर्माणि सर्वशः। अर्को पनि सूत्र छ, शरीर यात्रापि चते न प्रसिद्धेत अकर्मणा। तिम्रो शरीर सञ्चालन गर्न पनि तिमीले कर्म त गर्नुपर्छ पर्छ अर्जुन, तिमीसँग विकल्प छैन। त्यसकारणले कर्म छोड्ने होइन, समर्पण गर्ने हो। छोड्नु र समर्पण गर्नुमा फरक छ। कर्म सुरु नै गरिन भने कसरी समर्पण गर्नु? जे छ त्यसलाई पो मैले चढाउने हो त। कर्म गरौँ र त्यो कर्ममा ईश्वरमा समर्पण गरेर गरौँ। ईश्वरमा समर्पण गरेर मैले कर्म गरेँ भने मेरो जीवनको 24 घन्टा अब आच्छादित भयो ईश्वरले। मेरो मन समर्पित भयो, पारायण हुँदा बुद्धि समर्पित भयो र अनन्य योग हुँदा हृदय पनि समर्पित भयो। अब तिनवटै समर्पित भएपछि अब यहाँ बाँकी केही रहेन। म र ईश्वरको बिचमा कुनै पनि पर्दा शेष रहेन। अब यस्तो कुनै प्वाल भएन जहाँ ईश्वर र मेरो बिचमा कुनै दूरी आओस्। अहिले पनि ईश्वरको तर्फबाट त कुनै दूरी नै छैन, 24 घन्टा ऊ त मेरो अनन्य योगमा छ। 24 घन्टा अनन्य योगमा छ ईश्वर मेरो। छुटेको त म मात्रै हो, ईश्वरको समस्या होइन यो। यी तिनवटा काम मैले गरेँ भने म पनि जोडिएँ, अब म पनि समर्पित भएँ। अब ईश्वर र मेरो धर्म एकै भयो, साधर्म भयो। अब धर्म मिल्यो, ऊ म प्रति समर्पित छ, म ऊप्रति समर्पित भएँ, बल्ल वैयक्तिक सम्बन्ध बन्यो। योभन्दा पहिले वैयक्तिक सम्बन्ध बन्दैन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।